साथीहरु, तपाईहरुको आज भिडियो म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट सिंगापुर देशको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट सिंगापुर देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि योलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज भिडियो म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनबाट सिंगापुर देशको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। ल साथीहरु, अब लागो भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट सिंगापुर देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा क्रोम ब्राउजर एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ सर्चको अप्सन छ नि, यहाँ चाहिँ सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँ के टाइप गर्नुहोला, सिंगापुर देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि साथीहरु तपाईले यहाँ टाइप गर्नुहोला Singapore currency in Nepali rupees type गर्नुहोला। म चाहिँ टाइप गरिरहेको छु, तपाईले पनि टाइप गर्नुहोला। Singapore currency in Nepali rupees type गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि हेर्नुहोस् सिंगापुर देशको 1 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। सिंगापुर देशको 1 रुपियाँको नेपाली रुपियाँ आउँछ 104 रुपियाँ अनि 55 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो सिंगापुर देशको 1 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ अनि सिंगापुर देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र सिंगापुर देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ वानको अप्सन छ नि, यहाँ चाहिँ वानको अप्सनमा क्लिक गर्नुहोला। वानको अप्सनमा क्लिक गरेर अनि सिंगापुर देशको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ त्यति रुपियाँ यहाँ सिंगापुर देशको टाइप गर्नुहोला। म चाहिँ सिंगापुर देशको यहाँ 100 रुपियाँ टाइप गरेँ। सिंगापुर देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। सिंगापुर देशको 100 रुपियाँको नेपाली रुपियाँ हुन्छ 10,455 रुपियाँ अनि 7 पैसा। साथीहरु तपाईँले पनि हेर्नुभयो सिंगापुर देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ अनि सिंगापुर देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, फेरि यहाँ चाहिँ 100 को अप्सन छ नि, यहाँ चाहिँ 100 को अप्सनमा क्लिक गर्नुहोला। 100 को अप्सनमा क्लिक गरेर अनि कति रुपियाँको फेरि हेर्नको लागि चाहनुहुन्छ सिंगापुर देशको त्यति रुपियाँ यहाँ सिंगापुर देशको फेरि टाइप गर्नुहोला। म चाहिँ यहाँ सिंगापुर देशको फेरि चाहिँ 1000 रुपियाँ टाइप गरेँ। सिंगापुर देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। सिंगापुर देशको 1000 रुपियाँको नेपाली रुपियाँ आउँछ 1,04,550 रुपियाँ अनि 67 पैसा। साथीहरु तपाईँले पनि हेर्नुभयो सिंगापुर देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र सिंगापुर देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। साथीहरु तपाईँले यसरी नै आफ्नो मोबाइल फोनबाट कन्भर्ट गर्न सक्नुहुन्छ कुनै पनि देशको रुपियाँलाई। साथीहरु तपाईँले यसमा नझुक्नुलाई यो चाहिँ घटबढ हुँदै रहन्छ। साथीहरु तपाईँले पनि आफ्नो मोबाइल फोनबाट कन्भर्ट गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोन हारेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोन हारेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास तपाईँले पनि आफ्नो मोबाइल फोनबाट सिंगापुर देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईँले पनि आफ्नो मोबाइल फोनबाट सिंगापुर देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्नु भएको छ सिक्नु भएको छैन भने पनि जानुहोला। अनि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल यहाँ आउँदै हुनुहुन्छ भने तपाईँले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियो आफ्नो साथीलाई पनि सेयर गर्नु होला। ल साथीहरु आज पनि यति थियो, बाई।